Hello everyone, good morning and welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज ब्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। अनि आज पनि तपाईँहरूमा चाहिँ मैले एउटा एकदम राम्रो स्पेसल भिडियो तपाईँहरूका लागि लिएर आइसकेको छु। यो भिडियो लास्टमा हेर्नुहोला। अनि सो मलाई सोधिराख्नु भएको हुन्छ, त्यही सोधेको कुराहरूको मैले चाहिँ कमेन्टबाट खोतालेर कुन भिडियो चाहिँ इम्पोर्टेन्ट छ, त्यही कमेन्ट इम्पोर्टेन्ट छ, त्यो वाला चाहिँ भिडियो पनि बनाउँदैछु। अनि भन्नु पनि हुन्छ यो टपिक्समा पनि भिडियो बनाइदिनु भनेर राख्नु भएको हुन्छ नि त। अनि सो मैले साथीहरू त्यही टपिक्समा आएर पनि भिडियो बनाउन गइरहेको छु। यो भिडियो लास्टमा हेरेर साथ दिनु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ भन्दै आजको ढिला नगरी छोटो मिठो भिडियो बनाउन गइरहेको छु साथीहरू। यो भिडियो लास्टसम्म हेर्नु होला। अनि टपिक्स त भनेकै छैन फेरि तपाईँहरूलाई होइन, टपिक्स नभने भिडियो स्टार्ट त हुँदैन साथीहरू। अब टपिक्स भन्छु साथीहरू, टपिक्स चाहिँ के हो भने हामी फिनल्यान्ड आएर चाहिँ अरू देश जान मिल्छ कि मिल्दैन भनेर क्वेसन गरिराख्नु भएको हुन्छ होइन धेरैजनाले। अनि अब यसको मैले एन्सर चाहिँ दिइरहेको हुन्छु, कमेन्टतिर रिप्लाई गरिरहेको हुन्छु, तर यति धेरै कमेन्टहरू पनि आइरहेको हुन्छ कोहीको भिडियोहरूमा, सबै कमेन्टको रिप्लाई दिन पनि म अलिकति सबैलाई मजाले बुझाएर दिन त सक्दिनँ नि त, किनकि लामो कमेन्ट हुन्छ, कमेन्ट पनि कति 50वटा कि 60वटा वर्ड्सको मात्रै आँट्छ। सो त्यसैले गर्दाखेरि चाहिँ मैले भिडियो बनाऊँ न त, अनि भिडियोमा चाहिँ हेर्नुहोस् न भन्न पनि मजा आयो। अनि मेरो पनि एक दुईवटा भए पनि भ्यू बढ्यो मरा फटा। अनि सो त्यही हो। अनि चाहिँ भनेपछि अब फिनल्यान्ड आइसकेपछि हामी अरू देश जान मिल्छ कि मिल्दैन, हाम्रो डिपेन्डेन्टहरू, हामीहरू मेरो डिपेन्डेन्टहरू चाहिँ अरू देशमा गएर काम गर्न मिल्छ कि मिल्दैन भनेर क्वेसनहरू यति धेरै गरिराख्नु भएको हुन्छ। अरू देश जान मिल्छ, युरोपभरि जहाँ पनि जान मिल्छ। यदि तपाईँहरूले फिनल्यान्ड आइसक्नु भएको छ भने युरोपभरि जहाँ पनि जान मिल्छ, तर 3 महिनाको भिजा, 3 महिना मात्रै जान मिल्छ। 3 महिनाभित्रमा चाहिँ फेरि फिनल्यान्डै आइसक्नुपर्ने हुन्छ साथीहरू, किनकि उता गएर काम गर्न हिसाबले चाहिँ जान पाइँदैन साथीहरू। किनकि त्यो देशमा जानको लागि, काम गर्नको लागि चाहिँ तपाईँलाई त्यो देशको वर्क पर्मिट हुनुपर्छ र सो तपाईँले त्यसरी मात्रै चाहिँ अर्को देश जान मिल्छ। तर घुम्नको लागि भन्नुहुन्छ भने चाहिँ युरोपभरि जहाँ पनि जान मिल्यो, तपाईँलाई भिजा पनि लगाउनु परेन, चट्ट टिकट काट्यो सट्ट चलिदियो, कति आनन्द छ हेर्नु त। आहा, युरोपको कार्डले यो चिज चाहिँ फाइदा छ साथीहरू। तर हामी फिनल्यान्डमा काम पाएनौँ, अब अर्को देश गएर उतै काम गरेर बस्छौँ, त्यस्तो चाहिँ पाइँदैन। अब तपाईँहरू चाहिँ गएर उतै गएर इलिगल भएर बस्नुहुन्छ भने चाहिँ त्यो तपाईँहरूको कुरा भयो, नत्र लिगल तरिकाले चाहिँ पाइँदैन साथीहरू। उतै गएर काम गर्छु भन्नलाई चाहिँ अब पहिला पहिला पोर्चुगलतिर पाइन्थ्यो अरे, तपाईँले गएर लुकीछुपी गएर अनि उतैको कार्डमा मिल्थ्यो अरे होइन टिआरसी। तर अहिले त्यस्तो छैन साथीहरू, त्यता पनि बन्द भएको छैन। अहिले यहाँबाट जान मिल्ने एउटा राम्रो अप्सन भनेको स्पेन हो। यहाँबाट चाहिँ स्पेन गएर चाहिँ उतैको कार्ड पाउँछ भने चाहिँ पायो साथीहरू है। यो चाहिँ राम्रो, यहाँबाट गएर स्पेन गएर अनि उतै गएर इलिगल बसेर चाहिँ त्यसरी चाहिँ गरेका छन् रे मान्छेले। त्यो पनि मलाई त्यसो थाहा पनि छैन त्यसको बारेमा चाहिँ, तर त्यसरी चाहिँ पाइँदैन साथीहरू है। अब कतिजनाले चाहिँ सोचिराख्नु भएको हुँदो रहेछ क्या, अब कमेन्ट गरिराख्नु भएको हुन्छ, दाइ हामी चाहिँ फिनल्यान्ड आउने अनि फिनल्यान्ड आएर कामसाम पाएन भने चाहिँ अर्को देश गएर काम गर्नु पऱ्यो त्यहाँबाट गएर भनेर सोचिराख्नु भएको हुन्छ। अनि त्यस्तो चाहिँ पोसिबल छैन साथीहरू। अर्को देश त्यस्तो हुनु भने सबै मान्छेहरू प्रायः गइसक्थ्यो होला, तर यो चाहिँ पोसिबल छैन फिनल्यान्डबाट अर्को देशमा गएर काम गर्न चाहिँ है, किनकि त्यो देशको वर्क पर्मिट चाहिन्छ। त्यस्तो यहाँको आरपीले मात्रै चाहिँ हुँदैन, रेसिडेन्ट पर्मिट कार्डले मात्रै हुँदैन। यहीँको पुरै बासिन्दा भयो भनेले चाहिँ पायो, नत्र पासपोर्ट हुनु पऱ्यो यहीँकोले चाहिँ पायो, नत्र छैन, पोसिबल छैन साथीहरू। अनि त्यही हो, त्यस्तो त्यस्तो सोचहरू लिएर चाहिँ फिनल्यान्ड नआउनु होला होइन। म त्यही भन्न चाहन्छु, इफ तपाईँहरू फिनल्यान्ड आउन चाहनुहुन्छ भने पढ्न यहीँ केही गर्छु भनेर सोच्नुहुन्छ भने आउनु होइन, नत्र है म फिनल्यान्ड जान्छु भएन भने अर्को देश भागिदिन्छु यो गरिदिन्छु भन्ने सोचले चाहिँ फिनल्यान्ड नआउनु होला, किनकि गाह्रो हुन्छ है त। त्यस्तो सोचले झन् साह्रो गाह्रो हुन्छ, दिमागमा असर पर्छ। त्योभन्दा बेटर चाहिँ बरु आउँदै नआउनु, आइसकेपछि हामी जसरी पनि टिक्न सक्छौँ भन्ने तरिकाले आउनु होला। अनि धेरै लोन गरेर पनि नआउनु होला, किनकि लोन गरेर मलाई भनिरहन्छ कि हामीले लिभिङ एक्सपेन्स देखाउनु पर्ने भनिरहनुहुन्छ। म यसको बारेमा भिडियो बनाउँछु साथीहरू, नेक्स्ट भिडियो चाहिँ म यसको बारेमा बनाउनेवाला छु। अनि सो साथीहरू आजको कुराहरू चाहिँ टुङ्ग्यौँ होइन, तपाईँहरू चाहिँ त्यही हो साथीहरू। अब फिनल्यान्ड र अरू देश जे जुनै देश पनि जान मिल्छ युरोपभरि चाहिँ, तर त्यही हो साथीहरू।
3 महिनासम्ममा चाहिँ फिनल्यान्ड ब्याक भइसक्नु पर्ने हुन्छ र उतै गएर काम गर्छु भन्ने चाहिँ मिल्दैन भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो त प्रतिक्रिया दिनु होला। तपाईँहरूलाई कति थोरै पनि इन्फर्मेसन भयो, केही बुझ्नुभयो भने प्लिज प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि हजुरहरूको साथी सर्कलमा कोही पनि फिनल्यान्ड आउनु चाहनुहुँदैछ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहाँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and don't forget to subscribe my YouTube channel भन्दै okay, bye bye, love you, bye bye.